नेपालमा नि इतिहास रचिएको छ। बालेन शाह नेपालकै सबैभन्दा कम उमेरको प्रधानमन्त्री बन्न सफल भएको छ आज। र यो सँगसँगै उहाँलाई एकदमै ज्यादा बधाई भन्न चाहन्छु र सँगसँगै अब उहाँले निभाउनु पर्ने कर्तव्यहरू एकदमै धेरै छ, जसमध्ये सबैभन्दा इम्पोर्टेन्ट कर्तव्य छ नेपालमा सुशासन ल्याउनु। अब नेपाललाई कसरी भ्रष्टाचार मुक्त गराउने भन्ने उहाँको सबैभन्दा ठुलो एजेन्डामा पर्नुपर्छ भन्ने हामी सबै जनताले हेक्का राखेको छौँ। त्यसैले उहाँलाई मेरो सानो सुझाव। अब तपाईँले भन्दै हुनुहुन्छ होला, त को होस् बे सुझाव दिने? म नेपालको जनता हुँ र जनता भएको हैसियतले मैले मेरो प्रधानमन्त्री बालेन शाह या प्रधानमन्त्री जो कोही पनि हुन्छ उहाँलाई क्वेसन गर्न पाउने फन्डामेन्टल राइट हाम्रो नेपालको संविधानले हामीलाई दिएको छ। र चाहे म होस् या तपाईँ होस्, जो कोहीले पनि हाम्रो प्रधानमन्त्री, हाम्रो सरकारी कर्मचारी, हाम्रो सरकारी विभागको मान्छेसँग क्वेसन गर्न पाउँछ। त्यही कारणले गर्दाखेरि यहाँ हामी बालेन शाहज्यूलाई अब केही क्वेसन गर्नेवाला छौँ। सबैभन्दा पहिलो क्वेसन चाहिँ, तपाईँ जब काठमाडौँ महानगरको मेयर पदमा नियुक्त हुनुभएको थियो, तपाईँलाई यो मान्छेले क्रिटिसाइज गर्ने गर्थ्यो कि यो भनेर कि तपाईँ ज्यादा मिडिया फेस गर्नुहुन्न र तपाईँले क्वेसनको आन्सर ज्यादा दिनुहुन्न। त्यो कुरा तपाईँको सुधार्न एकदमै ज्यादा जरुरी छ। पहिला त तपाईँ मेयर हुनुहुन्थ्यो, अब तपाईँ हुनुहुन्छ नेपालको प्रधानमन्त्री। र जब नेपालमा कुनै पनि नराम्रो काम हुन्छ, त्यसको श्रेय पनि तपाईँलाई जान्छ र राम्रो काम हुन्छ, त्यसको श्रेय पनि तपाईँलाई नै जाने गर्छ। त्यही कारणले गर्दाखेरि नराम्रो होस् चाहे राम्रो होस्, त्यो बेलामा तपाईँले एउटा सानो प्रेस मिटिङ गरेर जनतालाई एड्रेस गर्न एकदमै ज्यादा जरुरी हुन्छ। प्लिज यो कुरा तपाईँ आफ्नो सुधार्नुहोला। र दोस्रो कुरा, तपाईँ ज्यादा सन्की हुनुहुन्छ भनेर मान्छेहरूले भन्ने गर्छ। तपाईँकै विरोधी हर्क साम्पाङले पनि भन्नुहुन्छ कि तपाईँले ज्यादा मुखमा जे आयो त्यही बोल्नुहुन्छ। जस्तै तपाईँले एकचोटि पोस्ट हाल्नु भएको थियो कि एफ यो, एफ त्यो, एफ त्यो भनेर, हो त्यस्तो कुराहरू तपाईँले अब मुख सम्हालेर बोल्नुपर्ने हुन्छ, किनकि तपाईँ अब सिर्फ मेयर होइन, तपाईँ अब सिर्फ कुनै नगरको प्रमुख होइन, तपाईँ अब देशकै एउटा प्रमुख हुनुहुन्छ र तपाईँले आफ्नो इक्जाम्पल दिनुपर्ने हुन्छ देशको जनतामा, किनकि तपाईँ स्पेसली धेरै पपुलर हुनुहुन्छ यङ केटाहरूको सामु। त्यो यङ केटाहरूलाई कुन तरिकाले बोल्ने भन्ने सिकाउने जिम्मा अब तपाईँको छ। तपाईँ एउटा अभिभावकको रूपमा उभ्रिनु भएको छ यो देशमा। त्यही कारणले गर्दाखेरि हामी आशा गर्छौँ कि तपाईँले आफ्नो बोल्नुभन्दा पहिला आफ्नो शब्दलाई छान्नुहुनेछ भनेर। र तेस्रो कुरा र सबैभन्दा इम्पोर्टेन्ट कुरा कि भ्रष्टाचार हुन नदिनु। अहिलेसम्म नेपालको जनताले नि जबदेखि यो राजतन्त्र गएर गणतन्त्र आएको थियो, तबदेखि कति आशा गर्यो हरेक सरकारलाई। माओवादीलाई पहिला एकचोटि धेरै सिट दिएर जिताएको थियो, त्यो बेला पनि जनताले आशा गरेको थियो कि अब पक्कै पनि नेपालमा सुशासन आउँछ र हामीले अब नेपालमा राम्रो सरकार पाउनेछौँ भनेर। त्यही पनि खोइ त भ्रष्टाचार र घोटाला रोकिएन। त्यसपछि फेरि हामीले एमाले सरकारलाई चुज गर्यो। एमाले सरकारले पनि अब त केही हुन्छ कि जस्तो लागेको थियो, त्यो हुन्छ कि जस्तो लागेको थियो, त्यो बेला पनि भएन। धेरै आशै आशामा हामीलाई डुबाएको छ पुरानो दलहरूले। त्यही कारणले गर्दाखेरि हामीले तपाईँलाई योचोटि एकदम बहुमतले जिताएको छौँ र हामी एकदम आशा राख्छौँ कि तपाईँले यो पटक नेपाली जनताको आशा, नेपाली जनताको भरोसालाई तोड्ने छैन भनेर। यति भन्दै यो भिडियोलाई आज यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईँलाई के लाग्छ, बालेन शाहज्यूबाट तपाईँले के आशा राख्नुहुन्छ, तल कमेन्ट गरेर फटाफट भन्नुहोस् त।